पञ्चमी तिथि धेरै जस्तो 22 गते भए तापनि बिहान 7:09 पञ्चमी तिथि उदयकालमा 23 गते चाहिँ रहेका छन्। नजान्नेवाला भक्तदेखि भगवती रिसाउनुहुन्न, तर जान्नै नखोज्ने, कहिले सिक्नै नखोज्ने, म त सधैँ जान्दिनँ भगवान भनेर सेवा गर्नेवाला भक्तदेखि अवश्य रिसाउनुहुन्छ। एकपटक प्रयास त गरौँ सिक्ने। भर यो दिनमा चाहिँ धारण नगर्नुहोला। उत्तर वा पूर्व फर्किने मिल्ने गरी स्थापना गर्नुहोस्। दाहिने हाततिर दियो, बिचमा गणेशजी, यतापट्टि कलश, एउटा वरुण कलश हैन, धान र धानमाथि चामल, चामलमाथि कलश राख्नुहोस्। खान हुँदैन, चामल खान हुँदैन, नुन खान हुँदैन र यस दिनमा असल लसुन प्याज माछा मासु चिजहरू पनि खान हुँदैन। माता सरस्वती हामीदेखि रुष्ट हुनुहुन्छ, रिसाउनुहुन्छ भनिएको छ। पुस्तक पूजा गर्नेदेखि माता प्रसन्न हुनुहुन्न, माता सरस्वती त्यसदेखि प्रसन्न हुनुहुन्छ जसले घरका पुस्तकलाई पूजन मात्रै होइन सदैव अध्ययन गर्दछ। एउटा सुन्दर कपी ल्याउनुहोस्। त्यसपछि हजुरले के गर्नुहोस्, आफ्नो हातले बच्चाको हात पक्रिएर के गर्नुहोस् भने माथिपट्टि ओम लेख्नुहोस्। जय सरस्वती माता। स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल आज हजुरहरू समक्ष सरस्वती पूजालाई लिएर, श्री पञ्चमीलाई लिएर, वसन्त पञ्चमीलाई लिएर हजुरहरूका सम्पूर्ण जिज्ञासालाई समेट्दै समस्त जानकारी दिनेछु, जसले गर्दा हजुरलाई सरस्वती सिद्धि प्राप्ति हुनेछ र हजुरको जीवनमा र हजुरका बालबच्चाका जीवनमा सरस्वती माताको भरपूर कृपाको वर्षा हुनेछ। त्यस सन्दर्भमा हामीले बच्चालाई अक्षरारम्भ गराउँदैछ भने कुन विधिद्वारा अक्षरारम्भ गराउनु पर्दछ र यसै गरी हामीले सरस्वती भगवतीको कसरी पूजा आराधना गर्नुपर्दछ र यस दिनमा हामीले बिहानदेखि बेलुकासम्म धारण गर्नुपर्ने नियमहरूको विषयमा जानकारी दिने नै छु। सर्वप्रथम कहिले छ सरस्वती पूजा भन्दा 2078 साल माघ 23 गते आइतबारको दिनमा, अङ्ग्रेजी समयअनुसार 2022 फेब्रुअरी 6 को दिनमा हामीले विश्वभरमा सरस्वती पूजा वसन्त पञ्चमीले यस दिनलाई मनाउन गइरहेका छौँ। माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिनमा यो मनाइन्छ, तर षष्ठीले युक्त भएको पञ्चमीलाई सर्वोत्तम मानिएको कारणले गर्दा पञ्चमी तिथि धेरै जस्तो 22 गते भए तापनि बिहान 7:09 पञ्चमी तिथि उदयकालमा 23 गते चाहिँ रहेका छन्। त्यसकारण नेपाल पञ्चाङ्ग निर्णायक समितिले शास्त्रलाई आधार मानेर सरस्वती पूजा 23 गते फेब्रुअरी 6 को दिनमा लेखिदिएको छ र त्यसै दिनका दिनमा हामीले गर्नुपर्दछ। जसले श्राद्धादि कर्महरू गर्नुहुन्छ उहाँहरूले चाहिँ 22 गतेका दिनमा फेब्रुअरी 5 को दिनमा नै गर्नुपर्दछ। यो निर्णय रह्यो। सरस्वती माता वाणीकी देवी हुनुहुन्छ, विद्याकी देवी हुनुहुन्छ, ज्ञानकी खानी हुनुहुन्छ, हामी सबैले जानेकै छौँ। यस्तै भगवतीको आराधना हामीले विधि विधानपूर्वक गर्नुपर्दछ। विधि विधानपूर्वक भनेको किनकि उहाँ ज्ञानकी देवी हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले विधि खोज्नुहुन्छ। नजान्नेवाला भक्तदेखि भगवती रिसाउनुहुन्न, तर जान्नै नखोज्ने, कहिले सिक्नै नखोज्ने, म त सधैँ जान्दिनँ भगवान भनेर सेवा गर्नेवाला भक्तदेखि अवश्य रिसाउनुहुन्छ। एकपटक प्रयास त गरौँ सिक्ने। के सरस्वती पूजा बालकहरूले मात्रै गर्ने पूजा हो त? होइन। सरस्वती पूजा मानव मात्रले गर्नुपर्दछ। या विद्या सा विमुक्तये भनेको छ। विद्या त्यो हो जसले हामीलाई मुक्ति प्रदान गर्दछ। यो मानव जीवन मुक्ति प्राप्तिका लागि भएको कारणले गर्दा हे आमा सरस्वती, हामीलाई यो संसार बन्धनबाट छुट्ने, यो संसार सागरबाट छुट्ने त्यस्तो परम विद्याको ज्ञान गराइदिनुहोस् आमा भनेर हरेक मानव मात्रले भगवती सरस्वतीको पूजा आराधना शास्त्रमा गर्न भनिएको छ। र विशेष गरेर लोकमा बालकले शिक्षा धारण गर्ने भएको कारणले गर्दा भर्खरै जसलाई अक्षर आरम्भ गराउन चाहनुहुन्छ त्यस्ता बालकलाई देखि लिएर कुनै पनि तहमा पढ्दै गर्नुभएका, अध्ययन गर्दै गर्नुभएका जनहरूले यस दिनमा भगवती सरस्वतीको पूजा आराधना विशेष रूपमा गर्नुपर्दछ र गर्नु पनि होला। र यस दिनका दिनमा भनिन्छ सरस्वती माता यस जगतमा हेर्न आउनुहुन्छ अरे। यो समयमा जो पवित्र भएको छ, नुहाइधुवाइ गरेर स्नान गरेर स्वच्छ भएको छ, त्यस्ता सद्भक्त, त्यस्ता विद्यार्थीहरूदेखि माता भगवती सरस्वती असाध्यै प्रसन्न हुनुहुन्छ भनिएको छ। त्यस कारणले गर्दा माघ महिनामा छ, माघ महिनामा तिल मिसाएको जलले नुहाउनु असाध्यै उत्तम मानिएको छ। बिहान जौतिल मिसाएर जलमा हजुरले एकदम स्नान गर्नुहोला, पवित्र हुनुहोला। पुरुषहरूले सेता पहेँला कपडाहरू धारण गर्नुहोला भने कन्याहरूले, नारीहरूले चाहिँ राता वस्त्रहरू, पहेँला वस्त्रहरू, सेता वस्त्रहरू यथोक्त तरिकाले धारण गर्नुहोला र तपाईहरूले कालो वस्त्र चाहिँ सकभर यो दिनमा चाहिँ धारण नगर्नुहोला। र यस दिनका दिनमा माता सरस्वतीको व्रत गर्ने, आराधना गर्ने पनि शास्त्रमा आज्ञा रहेको छ। ब्रह्मलोकमा ब्रह्माजीले, विष्णुलोकमा भगवान विष्णुले र गोलोकमा भगवान श्रीकृष्णले यही दिनका दिनमा माता सरस्वतीको पूजा आरम्भ गर्नुभएको थियो, पूजा गर्नुभएको थियो। त्यस कारणले गर्दा यस दिनमा जसले पूजा गर्दछ त्यसको विद्या सफल हुन्छ भनिएको छ, विद्या सिद्ध हुन्छ भनिएको छ। पढन्जरी पढेको छ, कति पढ्यो जीवनमा तर कहिले जागिर पनि पाएन, त्यो शिक्षाले कहीँ गएर एक रुपियाँ कमाउन सक्ने क्षमता योग्यता तपाईँको जीवनमा आएको छैन भने आमा सरस्वतीसँग कामना गर्नुहोस्, आमा मैले पाएको यो सर्टिफिकेट मैले पाएको यो विद्या समस्त लोकका लागि कल्याणकारी हुने त्यस्तो मलाई कर्ममा प्रवृत्त गराइदिनुहोस् आमा, सिद्ध बनाइदिनुहोस् भनेर कामना गर्नुहोस् यस दिनका दिनमा। र हजुरले आफ्नो घरको पूजा कोठामा, पूजा स्थानमा के गर्नुहोस् भने एउटा राम्रो सेतो पहेँलो वस्त्र बिछ्याउनुहोस् वा आफ्नै पूजा कोठामा पनि उत्तर वा पूर्व फर्किने मिल्ने गरी स्थापना गर्नुहोस्। दाहिने हाततिर दियो, बिचमा गणेशजी, यतापट्टि कलश, एउटा वरुण कलश हैन, धान र धानमाथि चामल, चामलमाथि कलश राख्नुहोस्, नत्र भने चामलमाथि मात्रै कलश राख्नुहोस्। र अगाडिपट्टि पनि धान चामल त्यसमाथि कलश राखेर कलशमाथि थाली राख्नुहोस् र थालीमाथि मूर्ति फोटो केही छ भने हजुरले चाहिँ त्यहाँमाथि माता सरस्वतीको फोटो मूर्ति राख्नुहोस्, नत्र भने हजुरसँग जे छ एउटा सिक्का पैसा छ भने त्यसलाई पखालेर त्यसमाथि राखेर माताको प्रतिमा मान्नुहोस् त्यसलाई। र आडामा तपाईँका घरमा वेद पुराणहरू छन्, राम्रा राम्रा सद्ग्रन्थहरू छन्, तपाईँले पढ्ने पुस्तकहरू छन् भने आडामा यसरी एकदम मिलाएर स्वच्छ पुछपाछ गरेर चाहिँ ती स्थानमा राख्नुहोस् आडा आडामा। र सरस्वती पूजा आरम्भमा हजुरले सर्वप्रथम सङ्कल्प लिनुपर्ने हुन्छ। हातमा जौ तिल कुश भएको जल लिनुहोस्, नत्र भने दुबो भएको जल लिनुहोस्। र आजको यो श्री पञ्चमीको दिनमा, यो पञ्चमी तिथिका दिनमा मेरो विद्या सिद्धि होस्, मलाई विद्या प्राप्ति हुन्, मेरा सन्तानलाई, मलाई वा जो पनि सँगै हुनुहुन्छ सबैजनाको नाम र गोत्र भनेर आज हामी यथाशक्ति यथाभक्ति गुरुले बताए अनुरूपको पूजा गर्दछु भनेर चाहिँ यसरी सङ्कल्प जल छोडिदिनु। त्यसपछि आफूले त्यो जलले चाहिँ आफूलाई पनि सेचन गर्नु, सामानहरूमा सेचन गर्नु, पवित्र होस् भन्नु। त्यसपछि दियो बालिदिनु, दियो बालेपछि हात धुनु, त्यसपछि दियोको पूजा गर्नु, अक्षता चन्दन फुलहरू चढाएर हे विघ्नहर्ता गणेशजी हजुर बुद्धिको मालिक हुनुहुन्छ, हामीलाई बुद्धि प्राप्ति होस्, हाम्रो जीवनमा हाम्रो पढाइ गर्ने क्षेत्रमा अध्ययनको क्षेत्रमा कुनै प्रकारको विघ्न बाधाहरू नआउन् भनेर गणेशजीको पूजा गर्नु। त्यसपछि आज हामीले बोलाउन नसकेका, प्रत्यक्ष हुन नसक्नुभएका देवी देवताहरू, समस्त देवी देवतालाई मैले कलशमा सम्झेर पूजा गरेँ भनेर कलशलाई श्रृङ्गार गरिदिनु। आँप बर पिपलका पातहरू पाइएसम्म त्यहाँ राखिदिनु, नत्र भने फुलहरू राखेर फलहरू चढाएर पूजा गर्नु। त्यसपछि अगाडिपट्टि हजुरले चाहिँ सरस्वती माताको स्थापना गरेर र माता सरस्वतीलाई त्यो प्रतिमामा आइदिनुहोस् भनेर आवाहन गर्नुहोस्। मन्त्र जान्नुभएको छ भने मन्त्र भन्दै, नत्र भने ओम श्री सरस्वत्यै नमः यस मन्त्रलाई उच्चारण गर्दै हरेक चिज काम गर्नुहोस्। हे आमा सरस्वती हजुरलाई नमस्कार छ, आज आइदिनुहोस्, यो प्रतिमामा प्रतिष्ठित भइदिनुहोस् भनेर राख्नु। र त्यो जुन सिक्का पैसा छ जसलाई हामी प्रतिमा भनिराखेका छौँ उहाँलाई गङ्गाजलले स्नान गराइदिनुहोस्, पञ्चामृतले स्नान गराइदिनु। त्यसपछि त्यो जललाई चाहिँ एकातिर खनाइदिएर त्यो थालीलाई पुछेर त्यसमाथि जुन प्रतिमा राख्नुभएको छ उहाँलाई सरस्वती नै मानेर पुछेर ध्वजाहरू चढाइदिनुहोस्। पहेँला सेता वस्त्रहरू, श्वेत वस्त्रधारिणी हुनुहुन्छ र भगवती सरस्वतीलाई पहेँला चिजहरू असाध्यै प्रिय भएको कारणले गर्दा पहेँलो चन्दनहरू माता सरस्वतीलाई चढाइदिनुहोस् र माताजीलाई पहेँला सेता फुलहरूको माला बनाउनु भएको छ भने माला चढाइदिनुहोस् र विभिन्न प्रकारका अक्षता चन्दनहरू माताजीका लागि अर्पण गरिदिनुहोस्। यसरी पूजा गर्नु। त्यसपछि अगरबत्ती बालिदिनुहोस्। त्यसपछि तपाईँले घिउमा भिजाएको दियो बालिदिनुहोस्। त्यसपछि माताजीका लागि बनाउनु भएका खीरका परिकारहरू, दुधका परिकारहरूमा तुलसी पत्र राखेर भोग लगाइदिने कर्म यस दिनका दिनमा गर्नुपर्दछ। र त्यसपछि आडा आडामा रहनुभएका पुस्तकहरूमा जौ तिल फुलहरू चढाएर, फलहरू चढाएर यथोक्त पूजा गरेर ढोग गर्नु। र हाम्रो जीवनकी सबैभन्दा ठुली सरस्वती भनेकी हाम्री घरकी आमा हुनुहुन्छ। उहाँले नै हामीलाई बोल्न सिकाउनु भयो, उहाँले नै हामीलाई खान सिकाउनु भयो, उहाँले नै हामीलाई हिँड्न सिकाउनु भयो। त्यस कारणले गर्दा घरकी प्रत्यक्ष सरस्वती आमा हुनुहुन्छ। उहाँलाई पनि हजुरले टीका चन्दन लगाएर मिठो प्रसाद उहाँलाई खुवाएर उहाँका शरण पक्रिनुहोस्, उहाँलाई ढोग गर्नुहोस्। पिताजीलाई पनि त्यसै गरी चन्दनहरू लगाइदिएर ढोग गर्नुहोस्। आमा बुवाको सम्मान गर्नु पनि श्री पञ्चमीको ठुलो उपदेश यस दिनमा बताइएको छ। त्यसरी हामीले सरस्वती पूजा गर्नु र दिनभरि यस दिनका दिनमा व्रत लिनु असाध्यै उत्तम बताइएको छ।
र यसमा व्रत लिने भक्तहरूले तेल खान हुँदैन, चामल खान हुँदैन, नुन खान हुँदैन र यस दिनमा लसुन प्याज माछा मासु चिजहरू पनि खान हुँदैन। र यस दिनमा हामी ब्रह्मचर्यको पालन गर्नुपर्दछ। हामीले यौन सम्बन्ध यस दिनका दिनमा राख्न हुँदैन र यस दिनका दिनमा हामी झुटो बोल्नु हुँदैन, कसैका कुरा काट्नु हुँदैन। यस दिनका दिनमा हामी अनावश्यक कसैसँग रिसाउने, कसैलाई गाली गर्ने, श्राप दिने यस्ता कर्महरू यस दिनका दिनमा गर्नाले माता सरस्वती हामीदेखि रुष्ट हुनुहुन्छ, रिसाउनुहुन्छ भनिएको छ। र दिनभरि हामीले सरस्वतीका स्तोत्रहरू सुन्ने, सरस्वती कवचहरू सुन्ने र यस दिनका दिनमा सद्ग्रन्थहरूको पाठ गर्ने, सद्ग्रन्थहरू सुनाउने, त्यस्ता आवश्यक भएका जनहरूलाई कापी कलमहरू किताबहरू यस दिनका दिनमा दान गर्नाले र घरमा वेद पुराण जस्ता ग्रन्थहरू ल्याएर घरमा स्थापना गरेर त्यसको अध्ययन गर्नेवाला, पुस्तक पूजा गर्नेदेखि माता प्रसन्न हुनुहुन्न, माता सरस्वती त्यसदेखि प्रसन्न हुनुहुन्छ जसले घरका पुस्तकलाई पूजन मात्रै होइन सदैव अध्ययन गर्दछ, स्वाध्याय गर्नेवाला भक्तदेखि भगवती सरस्वती असाध्यै प्रसन्न हुनुहुन्छ। अध्ययन गर्ने बानीको विकास यस दिनबाट आरम्भ गर्नुहोस्। सद्ग्रन्थ घरमा भित्राउनुहोस्, मयूरका प्वाखहरू घरमा ल्याउनुहोस्, असाध्यै उत्तम बताइएको छ। यस दिनका दिनमा हामीले आरम्भ गर्न सकिन्छ अक्षर आरम्भ। तपाईँको बच्चालाई पहिलो पटक हजुरले विद्यालय लाँदै हुनुहुन्छ भने पनि यस दिनका दिनमा हजुरले विद्यालय लान सक्नुहुन्छ र घरमै पनि हजुरले अक्षर आरम्भ गराउन सक्नुहुन्छ। यस दिनबाट आरम्भ गरिएको शिक्षाले हामीलाई वास्तवमा सरस्वती सिद्धिको प्राप्ति हुन्छ। हाम्रा बच्चाहरूले आफ्नो जीवनको विद्यालय सदुपयोग गर्ने क्षमता, योग्यता भगवती सरस्वतीले प्रदान गर्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। उहाँलाई आफूले पूजामा चाहिँ देव गणेश कलश र सरस्वतीको पूजा गराइसकेपछि एउटा सुन्दर कपी ल्याउनुहोस्। त्यसपछि हजुरले के गर्नुहोस्, आफ्नो हातले बच्चाको हात पक्रिएर के गर्नुहोस् भने माथिपट्टि ओम लेख्नुहोस्। त्यसपछि ओम श्री गणेशाय नमः लेख्नुहोस्, ओम श्री सरस्वती देव्यै नमः लेख्नुहोस्, ओम श्री पितृभ्यो नमः लेख्नुहोस्, ओम कुलदेवताभ्यो नमः लेख्नुहोस्, ओम श्री गुरुचरण कमलेभ्यो नमः लेख्नुहोस्। त्यसपछि क ख ग घ न ABCDE, त्यस्तै गरी सानो ABCD, त्यस्तै गरी 0 देखि 9 सम्म, किनकि यति अङ्कमै संसारका अङ्कहरू चलेका छन्, यो चाहिँ लेख्नुहोस्। त्यस्तै गरी अङ्ग्रेजीका 1 देखि 0 देखि 9 सम्मका अङ्कहरू लेख्नुहोस्, प्लस माइनस गुणा भाग, यी चार अक्षरहरू लेख्नु। त्यसपछि रोमन अक्षरहरू पनि लेख्नुहोस् र आमा, बुवा, भगवान र गुरु, यी चारवटा शब्द पनि हजुरले लेखिदिनुहोस् र उसलाई त्यो ढोग गराउनुहोस् र सरस्वती माताको चरणमा त्यो कपी ल्याएर अर्पण गरिदिनुहोस्। हे आमा, यो बच्चालाई, मेरो पुत्रलाई हजुरले आफ्नै पुत्र मानेर विद्याको दान दिनुहोला। विद्यादानम करोतु मे। हे आमा, मलाई पनि विद्या दिनुहोस्, यो बच्चालाई मैले सतमार्ग देखाउन सकौँ, राम्रो स्थानमा मैले यसलाई लान सकौँ र यो बच्चालाई पनि त्यस्तो बुद्धि दिनुहोस् जसले हाम्रो कुलको मान प्रतिष्ठा र अलौकिक क्षमताले विभूषित भएको यो बच्चाको बुद्धि सधैँ बनोस्, धर्म कर्ममा लागोस्, सदैव सत्कार्यमा लाग्ने मति यसलाई पनि प्रदान गर्नुहोला भनेर सरस्वती मातासँग प्रार्थना गर्नु। र यस दिनका दिनमा विभिन्न देवालयहरूमा, विभिन्न स्थानहरूमा जानु, भ्रमण गर्नु, दर्शन गर्नु र यस्ता कर्महरू गर्नुहोस्। अभावग्रस्त बालबालिकाहरूलाई कापी कलमहरू अनाथालयमा गएर किताब कलमहरू दान गर्ने जस्ता कर्म आफ्ना बच्चाका हातबाट गराउनु भयो भने अझै उत्तम हुनेछ। यस दिनका दिनमा कसैले सङ्गीत आरम्भ गर्न चाहनुहुन्छ, सङ्गीत सिक्न चाहनुहुन्छ भने पनि आरम्भ गर्न सक्नुहुन्छ, कुनै वाद्यवादन बजाएर र कुनै वाद्यवादनका सामग्रीहरू मादल, खैँजडी, हार्मोनियम जस्ता चिजहरू ल्याउन चाहनुहुन्छ भने पनि असाध्यै उत्तम मानिएको छ। यस दिनका दिनमा लिएर आउन सक्नुहुन्छ। यसै गरी यो दिन भनेको कामदेव र रतिको पूजा हुने दिन हो। कामदेव भनेको हाम्रो भित्र जुन प्रेम भाव आउँछ, जुन हामी एट्र्याक्सन भन्छौँ, एउटा पुरुषले एउटा स्त्रीप्रति जुन एट्र्याक्सन हुन्छ त्यो कामदेवका कृपाले हुने गर्दछ। एउटा स्त्रीलाई पुरुषप्रति एट्र्याक्सन जुन हुन्छ, आकर्षण जुन हुन्छ, त्यो कामदेवका प्रभावले हुने गर्दछ। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले कामदेव र रतिलाई पनि सम्झेर पूजा स्थानमा फुल अक्षताहरू चढाएर हाम्रो पति पत्नीमा पनि प्रेम अझै बढेर जाओस्, हे कामदेव हे रतिदेव भनेर कामदेवसँग रतिसँग यसै दिनका दिनमा प्रार्थना गर्नुपर्दछ। हाम्रो जीवनमा अझै प्रेम बढ्दै जाओस् भनेर पति पत्नीले रति र कामदेवको पूजा पनि यसै दिनका दिनमा गर्नु भनेर शास्त्रमा आज्ञा दिएको छ। यसरी हजुरले कामदेवलाई रतिलाई सम्झेर धूप दीप नैवेद्य गर्नु र लामो समयदेखि पति पत्नी भेट हुनुभएको छैन भने पनि यसै दिनका दिनमा भेट हुनाले अझै प्रेम बढेर जाने भनिएको छ। यस दिनका दिनमा श्रीमतीलाई राम्रो उपहार ल्याएर दिनु असाध्यै उत्तम मानिएको छ र स्त्रीले पनि आफ्नो पतिदेवलाई मिठो लाग्ने, राम्रो लाग्ने व्यञ्जनहरू बनाएर यस दिनका दिनमा असद वस्तु होइन, शुभ मिठाई मिष्टान्नहरू यस दिनका दिनमा खुवाउने गर्नाले कामदेव र रतिको कृपाले जीवनमा अझै उन्नति, प्रगति र प्रेम बढेर जाने शास्त्रको आज्ञा रहेको छ। सबैलाई वसन्त पञ्चमीको धेरै धेरै शुभकामना। सरस्वती आमाको कृपाले सबैका जीवनमा विद्या सिद्धि होस्, तपाईका जीवनमा नवीनतम ज्ञान, तपाईका घर परिवारमा, तपाईका बन्धुबान्धवमा वैज्ञानिकहरू, साहित्यकारहरू, खोज र अन्वेषकहरूको जन्म होस् भन्ने कामनाका साथमा श्री सरस्वती पूजाको धेरै धेरै शुभकामना दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र कुनै जिज्ञासा रहेको खण्डमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जय जय सरस्वती आमा।